विगतमा नेपाली कांग्रेस र नेपालका वामपन्थी पार्टीमै रहेर राजनीति सुरु गरेका केही नेताहरूद्वारा आफू संलग्न पार्टीभित्रै विद्रोह गरी संलग्न पार्टीकै विकल्पमा पहिचानवादी राजनीतिको शङ्खघोष गरिएको थियो। त्यही राजनीति धारलाई समाएर अलग अलग पार्टी निर्माण गरेर पछि एकीकृत भएर जनता समाजवादी पार्टी जसपा बनाएका मधेसवादी दलहरू आफ्नो राजनीतिक विचारलाई संस्थागत गर्नुभन्दा पनि कांग्रेस र कम्युनिस्टलाई नै मलजल गर्न यति बेला एक आपसमै भिड्ने र टुटफुट हुने स्थितिमा आइपुगेका छन्। विगतमा विभिन्न चिरामा रहेका मधेसवादी दलहरू लामो छलफल, सल्लाह र सहमतिपछि जसपाका नाममा एकीकृत भएका थिए। तर यति बेला जसपाभित्रै कांग्रेसका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कि एमालेका केपी शर्मा ओलीको सरकारलाई निरन्तरता दिने सवालमा सुरु भएको विवाद पछिल्लो चरणमा पार्टी नै विभाजन हुने स्थितिमा आइपुगेको छ। विगतमा सत्ताको खेलमा संसदभित्र सांसदहरू चोर्ने विकृत अभ्यास देखेका आम नेपालीले यति बेला जसपाभित्रै त्यो विकृत रूप देख्न थालेका छन्। जसपाभित्र विवादको दुई धारका रूपमा देखिनुभएका महन्त ठाकुर र राजेन्द्र महत्तको एउटा समूह र उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको अर्को समूहबीच यति बेला पार्टीमा को बलियो र कसको कार्यनीति कार्यान्वयनमा आउने भन्ने सवालमा पार्टीकै सांसद र केन्द्रीय कार्यकारिणी सदस्यहरूलाई एक अर्काका पक्षमा तानातान भइरहेको छ। खास गरी जसपा भित्रको नेतृत्वमा रहेका उपेन्द्र यादव, जो केही समय अगाडिसम्म प्रधानमन्त्री ओलीकै सरकारका उप प्रधानमन्त्री समेत हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री ओलीलाई प्रतिगमनको नायक भन्दै विस्थापन गर्न चाहिराख्नु भएको छ। यादवको यो अडानलाई जसपाकै अर्का नेता डाक्टर बाबुराम भट्टराई लगायतको साथ छ। तर जसपाकै अर्का नेता महन्त ठाकुर लगायत उनको पक्ष विगतका मधेस आन्दोलनको क्रममा सयौं कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिने र संविधान संशोधनका लागि गृह कार्य थाल्ने प्रतिबद्धता वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएकै कारण यी सबै काम सम्पन्न गर्नकै लागि भए पनि सरकारमा ओलीकै निरन्तरता रहनुपर्ने अडानमा कायम रहेको छ। महन्तको अडानमा जसपाकै अर्का नेता राजेन्द्र महतो लगायत नेताहरूको साथ रहेको छ। जसपा भित्रको यो हानाथापको राजनीतिलाई हेर्दा यति बेला मधेसी राजनीतिमा प्रतिगमनको धुन र सहकार्यको रागबीच नेताहरू बीचको यो पवित्र अपवित्र साँठगाँठले सत्ता राजनीति भावनात्मक खेल होइन, यसले जनताका आम चाहनालाई प्रतिबिम्बित गर्दैन मात्रै, यसमा नाफा नोक्सानको विशुद्ध सौदाबाजी हेरिन्छ भन्ने तथ्यलाई स्पष्ट पारिदिएको छ। र यति बेला जसपामा सत्ताको भावी स्वरूपलाई लिएर नेतृत्व तहमै हानाथाप सुरु भएको छ। यही हानथापले यति बेला जसपालाई एक ढिक्कामा राखिराख्ने सम्भावनालाई क्षीण बनाइदिएको छ। यो सँगै जसपामा देखिएको यो पछिल्लो विवादले मधेसी समाजले जसपा नेतृत्वले दावी गर्दै आएको प्रतिगमन र सहकार्य बीचको विभेदबारे सोच्नै पर्ने भएको छ। जसपाले राजनीतिक आधार नै बनाएको वर्तमान संविधानका केही धारा र दफामा परिवर्तन चाहन्छ। विगतमा विभिन्न समयमा आफ्ना पहिचानवादी मुद्दालाई लिएर मधेसमा भएका आन्दोलनका क्रममा राज्यद्वारा आफ्ना सयौं नेता र कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता र वर्तमान संविधानका केही असमान धाराहरूमा जसपा संविधानकै संशोधन चाहन्छ। जसपाको यो मागलाई प्रधानमन्त्री ओली सकारात्मक हुनु मात्रै भएको छैन, केही राजनीतिक मुद्दाहरू त फिर्ता पनि भइसकेको अवस्थामा महन्त ठाकुर पक्ष ओलीकै निरन्तरता चाहिरहेको छ, थप मुद्दा समेत किनारा लगाउनका लागि। यस सन्दर्भमा ओलीको निरन्तरताका पछाडि जसपाले बोकेको पहिचानवादी धारलाई मजबुत बनाउनका लागि सहायक सिद्ध हुने ठाकुरहरूको तर्कमा केही भए पनि आधार बनेछ। विगतदेखि नै आफ्ना मागलाई खाली चेकमा भन्दा पनि नगदमै फरफराक गर्नुपर्ने भन्दै आएको जसपा पछिल्लो समय वर्तमान सत्ताकै निरन्तरता वा नयाँ सत्ता समीकरणमा जाने विषयमा शीर्ष नेताबीच देखिएको यो विवादकै कारण मुलुकको राजनीति नै अस्थिर देखिएको छ। एमाले नेतृत्वको ओली सरकारको निरन्तरता वा गैर एमाले नेतृत्वमा नयाँ सत्ता समीकरणका लागि यति बेला जसपा नै निर्णायक शक्ति बन्न पुगेको हो। तर एकमुष्ट जसपा जता ढल्क्यो त्यही शक्तिशाली बन्ने अहिलेको सन्दर्भमा फुटेको जसपा सरकार टिकाउने वा नयाँ सरकार बनाउने दुवै समूहका लागि बाँदरको पुच्छर लौरो न हतियार जस्तै बन्ने निश्चित नै छ। त्यसैले पनि सत्ताको नाफा नोक्सानमा केन्द्रीय जसपा नेतृत्वको हिसाब फरफारक हुने स्थिति पनि देखिएको छैन। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।